बाख्राको दुध उत्पादन बढी बढाउनमा हामीले प्रोटिनयुक्त चाराहरू लगाउनु एकदमै जरुरी हुन्छ। आउनुहोस् साथीहरू, आज यो भिडियोमा यो हिउँद मौसममा, मन्सिर मौसममा कुन कुन चाराहरू लगाउन सकिन्छ कुरा गरौँ। नमस्कार किसान साथीहरू, फेरि पनि नेपाल गोट फार्ममा तपाईलाई धेरै धेरै स्वागत छ। हेर्दै हुनुहुन्छ कि यो मन्सिर महिना छ, अहिले धेरै चिसोको मौसम छ यो। यसमा तपाईले बाख्रा पालनको लागि घाँसको जुन जरुरी हुन्छ, आवश्यकता हुन्छ, त्यो तपाईले कहाँबाट कसरी पुरा गर्ने त्यो धेरै समस्या हुन जान्छ। यो महिनामा घाँसको पनि जुन नेपियर घाँसहरू हुन्छ त्यसको राम्रो उत्पादन हुँदैन। त्यस्तै कारणले यसको विकल्प खोजेर तपाईले यो बाख्रा पालनको लागि घाँसको व्यवस्था मिलाउन एकदमै जरुरी हुन्छ। खास गरेर यस मौसममा कुन कुन चराहरू लगाउने त? चराहरूमा तपाईको भयो अहिले सबैभन्दा बढी मलाई घाँस भन्छ, जुन मखन घाँस हो, त्यो इन्डियाबाट आयात नै गरिएको हो। नेपालमा सायद पाउँछ होला, कति कति पाउँछ होला, तर यो इन्डियाबाट नै आएको यो घाँस हो। यो घाँस लगाउनु एकदमै जरुरी हुन्छ, किनभने यसलाई जति काट्नुभयो भने त्यति नै यसले बढी उत्पादन दिन्छ र बाख्राको लागि एकदमै प्रोटिनयुक्त खाना पनि हो। यसले दुध उत्पादन बढाउनमा, बाख्राको हष्टपुष्ट राख्नमा एकदमै सजिलो बनाउँछ यसले। अर्को चाहिँ एउटा घाँस हुन्छ, अर्को घाँस छ बर्सिम घाँस। बर्सिम घाँस लगाइदिनु भयो भने यो हिउँद महिनामा बढी उत्पादन दिन्छ। हेर्दै हुनुहुन्छ, म आफ्नो बारीमा लगाएको छु मक्खन घाँस र बर्सिम घाँस सँगसँगै लगाएको छु, अहिले सानो सानै छ। र तपाईले के गर्नुहोला कि यो बर्सिम घाँस र मक्खन घाँसलाई सँग लगाउँदाखेरि चाहिँ पनि बढी उत्पादन हुन्छ। अर्को हो सरसो घाँस, जुन सरसो हामीले यो सरसो तोरी हुन्छ नि, जुन हामीले खान्छौँ, त्यसको पनि घाँस एकदमै प्रोटिनयुक्त घाँस नै हो। यसले के गर्छ, शरीरमा बाख्राको तेलको मात्रा अथवा जुन अहिले जाडो महिना छ नि, यसले गर्मी उत्पादन गर्छ बाख्राको शरीरमा, किनभने यो तेलवर्गीय फसल भएको हुनाले तपाईले यसलाई पनि राम्ररी हेर्दै हुनुहुन्छ, यो छर्कनै पर्नुहुन्छ र बढी उत्पादन लिन सक्नुहुन्छ। र यो तोरी घाँस अथवा सरसो घाँस जुन मैले भने, त्यसलाई समय समयमा पानी दिएर, तपाईको खाद पानी दिएर पनि ठुलो बनाएर यसलाई भुसामा निशानीमा मिलाएर दिन सक्नुहुन्छ र यसले पनि एकदमै राम्रो तपाईको बाख्राको हेल्दी राख्नमा एकदमै यो जरुरी हुन्छ। त्यस्तै सँगैसँगै यो मकै पनि यो महिनामा, यो मन्सिर महिनामा लगाउन सक्नुहुन्छ, किनभने यो सासाना घाँसहरू अब खतम भयो भने तपाईको जुन मकै जुन घाँस हुन्छ नि, घाँसको रूपमा लगाउनु भयो भने तपाईलाई एकदमै फाइदा गर्छ, किनभने कि एउटा सक्छ भने अर्को चाहिँ तपाईको तयारी हुन्छ। घाँस लगाउँदाखेरि सबै बाली एकैपल्ट नलगाउनु होला, किनभने सानो ठुलो मिलाएर राख्नुहोला। र लगाउँदाखेरि के हुन्छ कि बालीलाई तपाईले 10 दिनको अन्तरालमा कम्तीमा राख्नुभयो भने यो सकेपछि यो काट्न मिल्छ र यो त एउटा फल्दै जान्छ, एउटा बालीको विकास हुँदै जान्छ, अर्को त्यो चरा काटेर खुवाउनु पनि मिल्ने खाले भइहाल्छ। अर्को छ रायो, जुन चौडा पाता खाले हुन्छ, त्यो घाँस पनि लगाउन मिल्ने हुन्छ। यो पनि तेलवर्गीय फसल भएको हुनाले यो जाडो महिनामा बाख्रालाई एकदमै पौष्टिक आहार जुन भन्छ नि, त्यो सबै कुरा यसमा पाउँछ।
त्यसको साथसाथै तपाईले के गर्नु कि बाख्रा ब्याएको एक महिनापछि एउटा अल्बेन्डाजोल जुन ट्याब्लेट हुन्छ जुकाको औषधि त्यो दिनुहोला।
यसले बाख्राको दुधको उत्पादनदेखि लिएर पानीको मात्रा पनि पुरा गर्छ यसले। र सबै घाँस त्यो तपाईले रोटेसन मिलाएर राख्नुहोला।
र यसले के गर्छ कि बाख्राको पेटको किराहरू मारेर पनि यो बाख्राको दुध उत्पादनमा तपाईको सहयोग पुर्याइरहन्छ।
हस् त साथीहरू, भिडियो लागे लाइक र सब्सक्राइब गरेर जानुहोला। धेरै धेरै धन्यवाद। जय नेपाल।